अमेरिकाले विकासशील देशहरूमा आर्थिक वृद्धि प्रवर्धन गर्न सञ्चालित एमसीसी परियोजना बन्द गर्ने निर्णय गरेको छ। अमेरिकी सञ्चार संस्था सीएनएनका अनुसार एलन मस्क नेतृत्वको सरकारी कार्यक्षमता विभागले सङ्घीय खर्च कटौती गर्ने नीति अन्तर्गत एमसीसीमा व्यापक परिवर्तन ल्याउने निर्णय गरेको हो। मंगलबार एजेन्सीका कर्मचारीहरूलाई इमेल मार्फत पठाइएको सूचनामा एमसीसी अन्तर्गत कार्यरत अधिकांश कर्मचारीहरूलाई मे 5 देखि अनपेड लिभमा राखिने उल्लेख गरिएको छ। उक्त सूचना अनुसार कार्यवाहक प्रमुख कार्यकारी बाहेकका सबै कर्मचारीहरूलाई हटाउने योजना अघि सारिएको छ। यो सूचना एमसीसीलाई सरकारी कार्यक्षमता विभाग अन्तर्गत ल्याइएको एक हप्ता नपुग्दै आएको हो, जसले यो निर्णय आकस्मिक नभई योजनाबद्ध भएको संकेत गर्दछ। एमसीसीले आफ्नो स्थापना कालदेखि नै नेपालसहित 40 भन्दा बढी विकासशील देशहरूसँग साझेदारी गर्दै अवसर, दिगोपन र पारदर्शितामा आधारित योजनाहरू सञ्चालन गर्दै आएको थियो। हाल एमसीसीको अनुदान कार्यक्रम अन्तर्गत 20वटा निम्न आय भएका देशहरूमा 5.4 अर्ब डलर बराबरको परियोजना कार्यान्वयनको चरणमा थियो। नेपालमा एमसीसी अन्तर्गत गोरखा बुटौल 400 केबी प्रसारण लाइन निर्माण परियोजना अहिले प्रारम्भिक चरणमै छ। यो परियोजना नेपालका लागि ऊर्जा व्यापारको आधार तयार गर्ने तथा ग्रामीण विद्युतीकरणमा सहयोग पुर्याउने अपेक्षा गरिएको थियो। यद्यपि एमसीसीको आगामी अवस्थाबारे अमेरिकी पक्षबाट आधिकारिक धारणा नआएकाले नेपालमा सञ्चालन हुने परियोजनाको भविष्य अनिश्चित देखिएको छ। ट्रम्प प्रशासनले विगतमा पनि युएसएआईडी लगायतका अन्य विदेशी सहायता कार्यक्रम कटौती गरेको थियो। एमसीसी सन् 2004मा स्थापना भएको थियो। यसलाई पारदर्शिता, जवाबदेहिता र प्रभावकारिताका लागि विश्वकै नमुना द्विपक्षीय सहायता एजेन्सीका रूपमा हेरिएको थियो। विश्लेषकहरूका अनुसार यदि एमसीसी पूर्ण रूपमा बन्द भयो भने यसको प्रभाव दिगो विकास, पूर्वाधार निर्माण र ऊर्जा क्षेत्रमा लगानी गरिरहेका देशहरूमा तत्काल देखिन सक्छ। साथै यो अमेरिकी विदेश नीतिको एउटा नयाँ ध्रुवमा परिणत हुने चेतावनी पनि दिइएको छ। नेपालका लागि जहाँ एमसीसीको परियोजना राजनीतिक तथा जनस्तरीय बहसको केन्द्रमा रहँदै आएको छ, यसको भविष्यबारे चाँडै नै स्पष्टीकरण र रणनीतिक पुनर्समीक्षा आवश्यक हुने देखिन्छ। अमेरिकाले एमसीसी परियोजना बन्द गर्ने औपचारिक तयारी थालेसँगै नेपालसहितका विकासशील देशहरूमा परियोजनाको निरन्तरता र लगानीको सुरक्षामा सवाल उठेको छ। आगामी दिनमा अमेरिकी सरकार वा एमसीसीकै तर्फबाट आउने आधिकारिक सूचना र विवरणले यसबारे स्पष्टता दिने अपेक्षा गरिएको छ।